Welcome back to my video. नमस्ते, स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। सो आजको भ्लगको सुरुवात चाहिँ किचनदेखिबाट हुँदैछ।
छोरीको टिफिन रेडी गर्दैदेखिबाट हुँदैछ। यता यी छोरीको टिफिन रेडी गर्दैछु। पुरा लुज मोसन भएको छ अरे, पापालाई पुरा लुज मोसन हुँदैछ अरे।
पापा, हेर्नु न, मलाई टिभी लगाइदिनु भएको छैन।
स्कुल जान ढिलो भइसकेको छ, अब टिभी लगाएर हेर्ने हो।
फेरि फेरि।
टिफिनमा चाहिँ मैले प्लेन पराठा बनाइदिन्छु। त्यसपछि फ्रुट्समा चाहिँ मैले यता ग्रेप्स अनि यो के अरे बेटा? अच्छा, पमिग्रेनेट छोरीलाई दिँदैछु। गाइस, पमिग्रेनेट काट्न चाहिँ साह्रो लाग्छ मलाई।
मम्मा, मुझे भी खाना।
त्यो चाहिँ पहिले तिमीलाई उसलाई रोटी दिएको छु, त्यो रोटी खाइसकेकै छैन।
मलाई टिभी नलगाइदिनु हुँदैछ पछि।
बिहानको टाइममा चाहिँ कति हतार हुन्छ, उता कामहरू पनि गर्नु पर्यो, साथैमा यता छोरीको लागि टिफिन रेडी, छोरीलाई रेडी गरेर स्कुल लानुपर्ने, कति धेरै काम हुन्छ। हतार हतार गर्दै म चाहिँ यता सबै थोक गरिरहेको थिएँ। छोरीको लागि अनार छिल्दै र त्यसपछि हिजो छोरीको लागि भनेर मैले ड्राई केक बनाइरहेको थिएँ, अनि त्यो केक एक पिस राखिदिएँ। अनि त्यहाँबाट एउटा प्लेन पराठा राखेर छोरीको टिफिन रेडी गरेँ र छोरीलाई पनि रेडी गरेर निकालिसकेकी छु। छोरीको चाहिँ अहिले स्कुलमा ड्रेस दिनुभएको छैन, त्यही लागि म छोरीलाई यसरी आउट ड्रेसै लगाएर लगिराखेको छु। र यता मन्दिरमा गएर छोरीले टिको लगाइदिनु भने मम्मीलाई र मम्मीले टिको लगाइदिनु भयो। र अनि यता आशीर्वाद लिँदै थिएँ, मन्दिरमा ढोग गरिरहेको थिएँ छोरी चाहिँ। अनि मम्मीले मलाई पनि लगाइदिनु भयो र अनि आमा छोरी निस्केर आयौँ स्कुलतिर भनेर। बिहानको टाइममा चाहिँ बाबाहरूले पुऱ्याउन भ्याउनुहुन्न, सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ चाहिँ, त्यही लागि म आउनुपर्छ। बेसी टाढा पनि होइन नि त, यो मेन रोड हो हाम्रो, यो यता चाबुखैरो जाने हो, अनि यता हाम्रो घर जान्छ, अनि यताको सिधै जुन बाटो यहाँ स्टुडेन्टहरू हिँडिराख्नुपर्छ नि त्यतातिर चाहिँ हो नानीको स्कुल। बेसी टाढो होइन, रोड क्रस हुने बित्तिकै स्कुल आइहाल्छ। र अनि त्यतै स्कुलमा चाहिँ छोरीलाई लिएर भनेर जाँदै थिएँ। घाम पनि आज कति राम्रोसँगले लागिरहेको थियो, मौसम चाहिँ आजको एकदमै राम्रो थियो। छोरीको चप्पल फेरि हिजो बाबाले ल्याइदिनु भएको थियो चाहिँ, त्यो चप्पल फुस्केको फुस्कै रहेछ बिचरा। त्यो अहिले अब यो पछाडि लगाउने आदत हराएको छ नि त, अनि फुस्किरहेको थियो, छोरी लगाउँदै अगाडि सुई सुई हिँडेको नै थियो। आज चाहिँ छोरी अलिकति रिसाइ पनि राखेकी थिएँ गाइस।
कुन हो क्लासरुम? लड्छ ऊ बडाउलाई, बडे पापालाई बाई भन यता।
Bye bye, bye bye.
ल आइज आइज।
छोरीलाई स्कुलमा पुऱ्याएर आएर म चाहिँ सिधै यता किचनमा पसेर खानापिनाको तयारी गरेँ। बैगुन र आलु भुटेँ, दाल बनाएँ, त्यसपछि भात पनि बसाएँ। र अनि खानापिना बनिसकेको बादमा म गएँ कपडा धुन भनेर। कपडा चाहिँ फेरि मेरो एउटा एउटा गरेर धुने आदत छैन कि, एकैचोटि धेरै भएपछि एकैचोटि धुन्छु। यहाँ चाहिँ फेरि नयाँ लुगाहरू पनि थिए, मेसिनमा कतिपय धुनुपर्ने थियो, कतिपय हातले पनि धुनुपर्ने थियो। म चाहिँ घरमा लगाउने कपडाहरू चाहिँ मेसिनमा धुन्छु, जस्तो बेडसिटहरू त्यस्तो चाहिँ मेसिनमा धुन्छु। त्यसपछि नयाँ कपडाहरू नानीको मेरो भयो, त्यो सब चाहिँ हामी हातले नै धुने गर्छौँ। अनि त्यही यता म गरिरहेको थिएँ, कतिपय लुगाहरू ड्राई पनि गरिरहेको थिएँ गाइस। र अनि यता कपडाहरू धोइसकेको बादमा हामी सबैजनाले खानापिना पनि गऱ्यौँ। आज अलिक गर्मी पनि जस्तो खालको भइरहेको थियो कि, घाम लाग्यो चाहिँ, त्यो हुनाले गर्दा अलिक गर्मी गर्मी जस्तो खालको पनि थियो। सबै थोक काम धन्दा गरेर म चाहिँ बसिरहेको थिएँ, खानापिना पनि गरिसकेको थिएँ। अनि बाबा चाहिँ जानुभएको थियो नानीलाई लिन भनेर, र यता नानी पनि आइपुगिसकेको छ।
Love you. कस्तो गन्दी वाला आइछौ त, अम्मम्मम्म, पसिना मैलै मैला। ओइ ओइ, यसले ए भगवान्, के भयो? खुट्टा डढो घामले आउँदाखेरि खुट्टा डढो। जेते भन्छ जेते, कस्तो गन्दा वाला आएको त, अनि के पुरा खेलो।
पापा मम्मा
राम राम, यस्तो मैला चाहिँ कसरी भएको मान्छे माटो खेलेर? के भयो अरे? टिफिन सबै खायौ? के भयो भन, टिफिन खायौ खाइनौ? टिफिन बन्द गरेरै आएको हुँदैन नानीले नि। ला आज त परोठा नखाइ आएछ त, किन
तपाईँको लागि राखिदिएँ।
आज परोठा किन नखाएको?
खान्छु अब।
आधी परोठा छोडेर आएछ, किन नखाएको सानो?
खानु।
बच्चो आएको छ स्कुल पढेर, काखामा बच्चा यस्तो यत्रो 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 मान्छे फेरि स्कुल जान्छु भन्छ, काखामा बच्चा नाकामा लेग्लै लेग्ला पालेर आएको छ, माटो खेलो अरे हो। गन्धो गनाउने। आ तोकिदे। तिमीले त तोक्नै सक्दिनौ, म जसले तोके पनि तिमी मलाई कहिल्यै तोक्दिनौ, लाहेले गर्छौ तिमी। अम्मो ममाको माया लाग्छ। सानो के भयो आज स्कुलमा भन्नु, आज स्कुलको कुराहरू सुनाउ न। स्कुलमा के के भयो अरे भन्नु न। कति माया गर्छ।
के छालो के भन्नु ममाको के को छालो के ममा किन घाउ भयो?
कोनि?
ममा के भयो?
भयो भयो, धलो मेरो धलो पल्लो मजाले तोको।
छोरी स्कुल गएपछि चाहिँ म कसरी बस्छु मलाई नै थाहा छ। छोरीको यति धेरै याद आउँछ नि, कतिखेर आउँछिन् जस्तो लाग्छ स्कुलदेखिबाट। र छोरी आइपुगेपछि छोरीलाई मैले कपडाहरू चेन्ज गराएँ, फ्रेस गराएर हात खुट्टाहरू धोएँ र टिभी लगाएर टिभी हेर्दै थिइन् छोरी। अनि म खाना खुवाउँदै थिएँ छोरीलाई। यसै त छोरी आफै पनि भात खान्छन् आफै, तर एक टाइम चाहिँ म आफै खुवाउन कोसिस गर्छु, किनभने अब उनीहरूले कति खान्छन् कसरी खान्छन् थाहा हुँदैन नि त। तर एक टाइम चाहिँ राम्रोसँगले मजाले खुवाइदिएपछि आफूलाई पनि ढुक्क लाग्छ। र त्यही लागि स्कुलबाट आइपुगेपछि चाहिँ सधैँ दिनको खाना चाहिँ मै नै खिलाउने गर्छु। र यता छोरी टिभी हेरिरहेको थिइन्, म पनि साथै हेरिरहेको थिएँ। मलाई पनि खोइ मजा लाग्छ, केटाकेटीले यसो हेर्छन् नि, हेरेर राम्रो लाग्छ। र यता छोरीलाई भात पनि खुवाइरहेको थिएँ, दाल पनि पियाइरहेको थिएँ। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई जनाउनु होला। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो फेसबुक पेजलाई र साथै युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाई गाइस, कमेन्ट पनि पक्कै गर्नु होला। बाई।